Hi guys, good morning. आज चाहिँ शनिबारको दिन होइन, आज मेरो बहिनी जाने दिन हो। म छिट्टो छिटो उठेर कसमलाई खाना पनि बनाइसकेँ। 8 बजे, 8:15मा गाडी आउँछ भनेछ। आज चाहिँ हाम्रो कसम जाने, खुसी गयो, आज कसम जाने। अब मेरो घरको जाने सबैजना जाँदै जाँदैछ।
तपाईँको साथीले सबिन भइहाल्छ आमा। आमालाई कपाल काम गर्दैन नि।
कसम झोल भात खाएर।
लोकल कुरा बल बलियो
झोल भात घिउसँग झोल भात खाएर टोक्याङ क्याङ्री खाइदियो अब।
के भएको त झन्?
आधा रात हिँडेर बल्लाएर सुते भयो नि। ड्याडी चाहिँ ल भएन। ल न। त्यो जुन लक बिर्सेछ अस्ति त, हिजो अस्ति हेरेको भए पो। अब अहिले जाने बेलामा र कसम जान लाग्यो। अब फेरि हाम्रो घरमा त आयो आयो, गयो गयो।
फिनिस।
अब फेरि जान पर्यो।
आमा फेरि घरिघरि धेरै पैसा निकालेर हैरान। धेरै छैन, आमाको तिन चारवटा ठाउँबाट पैसा आउने भएर क्या पैसा त त्यहाँ धेरै।
पक्कान्छी भएर है हाम्रो त मरि काटिदिन्न। एमो, यता हेर न, यता यता हेर न, कसम जानु लाग्यो है, टिका लगाएको। तिमी यहाँ बस्ने हो? किन कोरोसी गर्ने ए? पैसा पैसा कमाउनुपर्छ नानी।
अब अर्कोचोटि सुटकेसभरि पैसा लिएर, सुटकेसभरि पैसा ल्याऊ भन।
अब मेरो पालो हो।
Next person please.
यति पैसा खोइ त, दिन्न मलाई 100 रुपियाँ।
लन्डन जाँदैछौ, राम्रोसँग जाऊ, हामीलाई नबिर्सौ धेरै।
पैसा कमाऊ, घर राम्रोसँग चलाऊ, राम्रोसँग धाना।
बुढालाई माया गर, बुढा नै तेरो हिरो। ल, धन्यवाद। ल, यो राखी
यहाँ भयो जुत्ता लड्केर आइज त। ल भेना आयो नानी, फेरि पैसा दिन्छ कि तेरो भेनाले? अँ, जाडो जाडो भयो के। टिका नभन्दा कानसम्म लगाइदिएछ होला त भाइ।
त्यो आमाले त के हो यतासम्म।
यता हेर त ओइ, जाडो त हुन बिच ज्याकेट लगाउ न। 100 रुपियाँ दियो हुन्छ त्यसलाई। अहिले फेरि पैसा हिजो धेरै भएर कहाँ राखौँ राखौँ भन्थ्यो।
आन्टीलाई।
यामा न, म लगाइदिन्छु।
My God, अब फेरि यो पैसा के गर्ने खोल्दा भनेर आइसक्यो।
ल, मेरो नानीलाई शुभ यात्रा है।
दोस्रो सुरुमा।
राम्रोसँग गएर हामीलाई फोन चाहिँ गरिरहनुपर्छ हेरमाया।
फुस्सो पऱ्यो नगर है।
सर्वप्रथम बिहा गरेर गइसकेपछि घर चाहिँ राम्रोसँग इज्जतले धान्नुपर्छ है। दायाँ बायाँ अर्काले कुरा गर्ने इधर उधर केही हुने होइन। दामी तरिकाले मैले चलाएको चाहिँ घर चलाउनुपर्छ यहाँ। नाइजा आमै बुढा फोटो खिचिदिनु त यता। मेरो बहिनीले मलाई हिजो फोटो खिच्न बिर्सिन्छ।
अब यहाँ एमी रेडी हुँदैछ है टिका लगाइदिनलाई फेरि। तैँले गली उचु गरौँ तोमी है।
ल आमा त अहिले त नभन्दै ज्याकेट लगाएर आयो बिचरा। ल, जाडो हुन्छ त नि एयरपोर्टमा त। ल हारमाया, खुसी जाँदा कस्तो रोथ्यो, आज त रोखाइन है। आमै हार कसम यहाँ रुन नरो भनेर कर हामीलाई, हामी नि रुन्न। यताहरू फेरि निन्द्रा हुन्छ है बिचरा। अब यहाँ ल ओहो ड्याडी, हामी त खातै लगाइदिएन बहिनीलाई। हो, यो लगाइदिनु न एउटा।
ल विश्वास के हो, खाता लगाइदेऊ।
लगाइदिनु। पर्दैन यिनीहरू।
ल विश्वासहरू पर्दैन है। ल यिनीहरू त बच्चै छ। ल खाता लगाइदिनु ड्याडी, खाता लगाइदिनु, खाता लगाइदिनु कि खाता लगाइदिनु।
चल्लै हो। आयुष मै खाता लगाइदिउँ कि एमिकाले पनि लगाइदिने हो। ओ my God, यति धेरै खाता ल आऊ, तिमीले पैसा लगाउने केही न।
एमिकालाई लगाइदिन्छ नि त अहिले। एमिकालाई खासमा त र म, खासमा एमिका र म ओरिजिनल मान्छे हो क्या। ल ओहो ल
च्याउने सोलाई
एक्स्ट्रा पो
बिचरा मेरो नानी त यस्तो नि नर्मल लगाइजान्छ क्या फेरि।
यस्तो भन्नु नै रुने होइन है बेबी।
रुँदैन, रुन्छ।
कुकुले के के गिफ्ट लिएर आउँछु नि यता आऊ, म तिमी पैसा दिन्छु।
जाऊ
आयुषको भाग नि तिमी लियो ल। आयुष,
जाडो क्या उसलाई
मेरो भुन्चु
गुड।
आगोमा आउँदा त, आगो आउँदा एमिका त यत्रो हुन्छ नि त, यत्रो।
टल भइसक्छ।
आमामा
अनि नेक्स्ट टाइम स्टार धेरै ल्याउने ल।
फुल त राख्यो, कसले पनि दिएन नानीलाई फुल त।
नमस्ते गर फुपूलाई।
खै चुप
आयुष आयो आमा, निन्द्रामा आयो आमै।
इधर अरे कति पैसा चाहियो तँलाई?
त्यो त निन्द्रामै रहेछ क्या हो।
आज ह्याप्पी भएछ।
ल विशाल खुसबु टिका लाउन आइज, कसम टिका लगाइदिन्छ छोरा बुहारी।
100 रुपिस।
ओहो ल
ए आमा, यस्तो सब अहिले एयरपोर्टमा झार्नुपर्छ।
कहाँ नि यो त उता लैजा, बारीमा छरिहाल्नु।
मेरो बुहारी, see you soon again. राम्ररी बस, घरमा सबैले राम्ररी हेर्ने।
पैसा चाहिँ
ल ल, यो उसो कि
भेटी।
यसले पनि
यता लिएर यो पैसा त यो त यसो गर्छ नि त, पैसा त यसले चिने के राम्रोसँग।
यता दिने भने त दाहिने हात उता निधार थापिसकेछ, यता पैसा त
आचा ल फुल दे बाबु।
त्यो चाहिँ देऊ नानीलाई।
आचा आचा
नरु ल, यसलाई भेट्छु सबैभन्दा अगाडि।
हाम्रो
दिएन नि।
कसमलाई चाहिँ यो चाहिँ
दिइसक्यो
ओहो फोटो नि खिच्ने कि
दिदी, तपाईँले
यो मैले दिएको।
आज चाहिँ ल फोटो खिच्नु मेरो।
15मा भन्थ्यो
अब यो टाउकोतिरको के के हो झार्नुपर्छ होला।
आमै झार्ना नि आउँदा नि। आमा मेरो बहिनी फेरि जान्छ हौ मलाई छोडेर, के गर्ने ल।
झारिदिउँ तल सुटकेस।
खाना चाहिँ एउटा मात्रै लगाएर जाने, लक गुड लक हो फेरि।
अलिक रोनी अब।
एउटा सेतो एकदम राम्रो हो।
हेर त, तिम्रो अनुहार जत्रो छ, मैले हाने त तिम्रो
यस्तो यस्तै ब्याग बोक्नु पर्दो रहेछ कि है ट्राभल गर्दा है।
भित्रको आशीर्वादलाई सेतो भगवान्को राख अरू अरू जनाइन्छ।
त्यहाँ काँसिन जान्छ।
लामा गुरु बोल्दैछ है।
अबि अहिले त मम्मीको त दाँतै भाँचिदियो
मम्मी त यति बलियो
यसो गर्छु, एयरपोर्टसम्म
नि
मान्छे, मम्मी त कमजोरी पो छ त।
लग्छु, त्यसको पछि तपाईँहरू फिर्ता ल्याउनु, म एउटा मात्रै लग्छु है।
मम्मी त तेल
बिचरो, फेरि जान लाग्यो नि।
यता आऊ सेरु, यहाँ सेरु, यहाँ
ड्याडी खुसीलाई फोन गरिदिनु न, त्यसले देख्छ कि त। खुसीलाई फोन हानिदिनु, खुसीलाई
रमाइलो।
सेरु।
पढाइ छैन
यसले थाहा पाउँदो रहेछ, सब थाहा पाउँछ।
म यो ढिलो रहेछ घडी।
अब लिन्डाले जान अब
हो, बाहिर आयो कि।
भयो।
खुसीलाई फोन गर्नु देखेर म ट्याक्सीवाला फोन।
रोको छुइनँ ल,
ल आएर म त भोलि पनि छ पसिन्छ कि
रोको छुइनँ ल।
कसम जाने दिनमा
अहिले पछि कल गर्छु तँलाई।
यहाँ
कसम आइज र एकैछिन यहाँ पिछु।
कसम आइज ओ यहाँ आइज, आमाले फोटो हेर्छ अरे। अँ के
सबै ढुसी आएछ। ल
चप्पल आउन चप्पल।
सेरु पनि खिच प्लिज।
खुसी
यहाँ सेरु हेर्न
आज जान्ला होइन, यसरी त समाते नि त, कसमलाई नजाऊ भने नि त।
ल, यता आऊ मेरो सेरु।
ल ल मुख पानी
अब भुत्लै भुत्ला हुन्छ जाने बेलामा यसको।
ल ल ल ल यता
स्माइल। कस्तो फोन मेरोबाट खिच त दिदी। यहाँ छ, यहाँ छ।
आएकै छैन।
अझ पुरुङ्ग गर्थ्यो त,
ल
खुसबु क्यामेरा खोलेर देऊ त दिदीलाई, हुँदैन।
उतै कापीबाटमा हेर त।
ल खोज खिच त कस्तो दामी देख्दैन।
सेरु र मेरो वान फोटो प्लिज। ल एकदम
हामी चाहिँ अब जानु ला कसमलाई पुऱ्याउन।
आहा
सेरु स्माइल।
युवा मञ्चको फोटो पनि आएको छ।
ए बाई बाई।
ल भाइ। ल।
के हो नानी, ढोका यता सबै खुल्लै छ है। त यहीँ सुत्ने हो विश्वास?
ल।
तिमी पनि यहीँ सुत्ने हो? त यहाँ सुत्छ
तपाईँको छोरी यति राम्रै भन्छ त पसलेले।
होइन कि? यसलाई कस्तो लागिरह होला कसम जाँदा? इन्टरभ्यू लिन पर्यो। कसम जाँदा कस्तो लागिरहेछ? राम्रै लाह। अनि कसमले फेरि चक्लेट ल्याइदिन्छ भने नि त है।
खुसी खुसी मनमा मुखले राम्रो भनेको बिचरा।
हो मैले फेरि के ढले?
चाहियो धेरै। के चाहियो?
के चाहियो?
स्टिकर स्टिकर के स्निकर?
स्निकर्स। ल ए स्निकर।
ए खानेकुरा। ल ओहो,
तलको घरबाट अब ठ्याक्कै तल झराउनु।
अब चाहिँ हामी लाग्नुपर्छ होला। ल होइन, आज मेरो कान्छो स्कुल जान्छ नि है। त्यहाँनिर केक पनि छ ल, खुसबु र विश्वास दादाको। अनि खुसबु भाउजूले तिमीलाई यति यति राखिदिनु ल भनेर भन त, मलाई भरे स्कुलबाट आउँछ अलिकति राखिदिनु ल भन न।
स्कुलमा पढ्न गएको होइन।
के हो त?
आँखा
आएको छैन? जाऊ त नि माया, आफ्नो आफ्नो भविष्य
आफ्नो भविष्य बनाउनु पर्यो।
आफू आफै बनाउनु पर्यो, के गर्नु, मैले तिमीहरू सबैलाई समातेर राखेर नि भएन।
यो फेमस डाइलग हो हाम्रो घरको। भएन। अब त बुहारी घर आएको हामीदेखि चाहिँ अलि रोहेन गाई खुसबु घर।
अब मेरो बुहारी छ मसँग साथी।
ल है लाग्यो त कसो त दिदी होस् है।
ल ल ल, केना हाल्छ नि दुइटा कसा?
बाई।
नो नो नभन्नु आमा। जाने अब हाम्रो गाडी आइसक्यो जस्तो छ। ल सामान आयो। ल सानो त अगाडि राख्ने ड्याडी, ए माथि राखिदियो भने त भयो। म बहिनी पुऱ्याउन जान लागेको, मेरो बहिनी आज जाने।
राम्ररी बस छोराछोरी, राम्ररी हेर न, यसरी पढाउ। रुडी होइन, रुडी होइन।
यसपालि चाहिँ कोही रोएन है भन्यो त, यही रोयो, यही रोएन।
ल बाई बेबी। रुडी होइन, ओके
मेरो स्कुटर तान्दैन बाबु, प्लिज, मलाई छोड्छ यिनीहरूले।
यता हेर त, नेक्स्ट टाइम अहिले एमिका यत्रो छ,
आमै हाम्रो एमिका त आज त स्ट्रङमा। आमा यस्तो हेर न, हेर तिमीले पनि हेर।
यता हेर त, कत्रो छ तिमीको, यत्रो। नेक्स्ट टाइम यत्रो हुन्छ नि त अनि। अबि उसलाई त सानो होला बाई बाई।
आयुष बाई।
किन उठेर नआएको यो? हामी चाहिँ जान लाग्यो। आपत्ति आयो यहाँकोलाई जाउँला।
म बाँध्छु।
ए ल, आज हामी कसम जाने। आमै नि मामा टाउको डल्लाले ठुलो भएछ कसम भन्दा त।
ओके ल बाई खुसबु।
आयुष।
भयो बाबु, आउँछ आउँछ।
के गरेको? म बाँध्छु होइन साह्रो।
ठुलो मम्मीले जाने।
ल भाइ,
ल
दुइटै माथि जानु पर्यो है।
राम्ररी जानु, पुगेर मेसेज गर्नु मम्मीलाई।
राम्ररी एन्जोय गर।
भाउजू पनि जाने हो?
ल
होइन।
ल जा मामा।
ल ल ल, हिँड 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 ड्याडी तपाईँ अगाडि बस्नु, यता त कोही बजिया निस्केन के अरे।
कोही पनि गएन दाजुले पुऱ्याउनु।
ल ल होइन ल बाई, म जान्छु लग्यो भने जान्छु होला है, बाई बाई। ल हेर म यहाँ रोहा तिम्री भाउजू त के हार्ने त।
लाग्यो अरे।
यो त हेर त गयो।
बाई।
बा नदेख्ने पो रहेछ त बाहिर त यिनीहरूलाई त। भयो गयो गयो। हामी यसरी जाँदैछौँ कसमलाई पुऱ्याउन। दिदी स्कुटीमा पछि पछि आछ।
ए हो त है, दिदी बिचरा कहाँ हुन्छ?
दिदी कता उयो गर देख्दैन यो हाम्रै पछाडि छ, ठ्याक्कै हाम्रै पछाडि छ दिदी त।
आमा यतै।
हामी जाने अब। कसमको साथी कतातिर छ? भेट्न जानुहुन्छ नि त, पर्दैन होला, दुइटा घोरेर धकाल्यो भने त भइहाल्यो नि। ट्रली भयो भने सजिलो हुन्थ्यो के अरे। हजुर ड्याडी पैसा दिनु, ढिलो हुन्छ होला हामी आदि। अन्त दिदी आइहालेछ, दिदी आयो भने अगाडि आइज के झन्। ट्रली ल्याउनु पर्छ होला भाइ, नानी सक्दैन होला। लिन जाऊँ म लिएर आउँछु।
तर ह्यान्ड क्यारीमा छ भने त फेरि 11-12 किलै होला नि त, जोख्छ नि।
ल
ल म त्यही
यो एयरपोर्ट हामी चाहिँ कसम पुऱ्याउन जान आएको। मेरो कसम चाहिँ सामान दिनु दिदी जानुभएको छ।
ट्रली ल्याउँछु म।
आमै त्यो हेर त, चिसो छ। अहिले तपाईँले सानो ज्याकेट लगाएको भए त कति जाडो हुन्थ्यो। यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ठाउँ। सबैजना यसरी जान्छ गाँठे, कता गएको कता गएको। ओइ माल हलाएर गहा।
फोटो खिच नि त, फोटो।
दिँदैन, मेरो त ओभरवेट भएर निकाल्नु पऱ्यो भनेर।
यसो गरेर अब कसमको चाहिँ सामान धेरै भयो। सामान धेरै भएपछि चाहिँ यसको अवस्था चाहिँ यस्तो भयो, गुनगुन गरे।
बरु मैले फेरि आउँदालाई नि 5 किलो एक्स्ट्रा गर्नु पर्दो रहेछ।
अब पैसा कमाउन गहा क्या बिचरा। कसम र भेना विपत्ता भाग्यो। म चाहिँ ट्रली लिएर आमा र दिदी। अब के गर्नु, कसमको साथी कतातिर छ? आमा लिएर है, लिएर गइजान्छ फेरि।
51 किलो।
यसको चाहिँ सामान धेरै भएर यत्रो सामान निकाल्यो एयरपोर्टमा आएर। के गर्नु, भयो भयो ल अलिकति। यसले त फेरि घिउ हाल्यो, पोखिन्न टेप हाल्यो नानी। ए यसले घिउ अब भरे 2500 भयो होला है। ल भेनाले मिलाउँदा मिलाउँदा
लुगै निकाल्नु पर्दो रहेछ कि। ए ह्यान्ड क्यारीको चाहिँ बरु अब
ल भयो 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 ल, ठिकै भयो ल। ह्यान्ड के गर्नु पर्दैन के पर्दैन।
साइडमा राख।
मैले यसरी स्कार्फ पनि लिएँ, घरमै बिर्सेछु।
ला प्लेनमा यो लैजा। अच्छा के लान्छ यसले प्लेनमा? कति टाउको दुख्छ त यसलाई यत्रो।
ब्ल्याङ्केट ल
ऊ ल बोलायो छिटो।
म राम्रै आएको छु।
आमा
म सेल्फी खिच्छु ल सबै
तेरो साथीहरू, तेरो साथीलाई फोन गर भाइ नानी।
गरिसकेँ कि मैले।
यता ड्याडी
ल यसलाई खिच्छु ल।
नानी र बिहान नि खिचन एउटा।
स्माइल।
भयो भयो हामी चाहिँ लामासँग पऱ्यो ल। उता फर्किएको उता तेरो भेनाको टोपी निकाल्छ नानी बिचरा। हेर रोको बिचरा, हामीलाई जस्तै भएको उता मुटुै दुख्यो।
ल भयो अब
खै त त्यो साथी बोला।
के गर्ने?
यताबाट हो। निकाल्न भाइ लाउन।
हामी यताबाट छिर्ने, यताबाट जाने हो। किन हिजै उस गरेको होइन र?
धेरै भयो। हाम्रो कसम जान लाग्यो, जाने बेला भयो।
म जान लाग्यो ल।
कस्तो टर्छ? यहीँबाट हेर्ने मात्र।
बाबु किन टाउको काटे काटे भएछ त?
ल ल ल, म गएँ है त, राम्ररी बसाऊ। ल ल ल ल ल
ब्यागहरू खोइ त नानी।
अँ ल ल ल ल ल बाई।
तपाईँहरूको घर नि भए बुढा हो।
हो, बुढानीलकण्ठ।
कस्तो अप्ठ्यारो हो कि
टिकट छ। तिम्रो जान आमाले, तिम्रो जान, तिम्रो मम्मी ड्याडी खोइ भन्नु त उनीहरू तीहरू हो।
नमस्ते सबैलाई है।
ल नमस्कार नमस्कार। ए बाबा हो?
मेरो ड्याडी, मेरो गुसाइ शिखरको ड्याडी।
ए ल ल नमस्ते।
खै त सामानहरू ट्रली खै त?
ल
यो दुइटा मात्र हो मेरो त।
ट्रली हो त ल्याउनु ट्रली।
अनि ऊ चाहिँ मेरो फुपू शिखरको मम्मी।
यहाँ चाहिँ कसमको सँग जाने एउटा नानी भनेर। ए मम्मी हो नानी? ए ल ल नमस्ते। ए ल ल ल
कहिले
आएँ यहीँ तर या
गर्दैन?
या बाई मेरो माया बाई। ल
दुईटा भित्र नि अन्त डुबाउँछ होला नि त बाबु है।
हुन्न, ऊ यहीँ हो के, ऊ यहीँ हो। पसेपछि त पसिहाल्यो नि। ल बाई।
ल सबैलाई देखाइदियो।
ल राम्रोसँग जा।
ल पहिलोपल्ट नानीलाई गाइड गर्दै लैजानु है।
ल ल ल
धेरै बाटो जानु होला।
यही पनि हो नि।
उसै चल्ने ल जा। नयाँ नि माग्छ नि तर
के नि सिम निकाले त
सिम दिएन है तैँले मलाई।
कसरी निकाल्ने त?
बिना बात गर्दा नि म गर्ने बेला भयो कि।
त्यो सुनहरूको त भेटभेट भयो त आउँदा ल्याउँदा जाँदा के गर्नु पर्यो होइन, ठिकै हुन्छ।
सुनहरूको चाहिँ हो, तर दुईजना अहिले लग्न त केही चाहिँ प्रब्लम हुँदैन, फर्किँदा मात्रै हो।
भेटभेट भयो भने त केही हुन्न होइन। आउँदा उता लैजाँदाखेरि केही भन्नु त पर्दैन, पर्दैन।
राम्रो राख है,
बसमा कहिले मैले
ड्याडी हो।
भेना भेना हो। ल ल ल बाई, ल बाई बाई। ल बाई नानी। ल ल बाई बाई। आमा उता हिँड न, ऊ उता हिँड, ऊ उताको ढोकाबाट रहेछ क्या। पहिलाचोटि भन्दा यस्तो गाह्रो हुन्छ क्या, ठेल्नुपर्छ क्या पछाडि, न्याच्च गर्नुपर्छ। Bye bye. Bye bye bye. आमा मेरो बाई बाई गर्दैछ नानीहरू यहाँ। बाई।
कसले ढिलो होला यो?
अब त्यहाँ लाइन कस्तो छ अब भित्र भित्र लाइनले भन्छ नि त। आमा छोरी त गयो त।
ल bye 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 bye. अब हामीले त्यस्तै होला है, बाई बाई।
बाई।
यिनीहरू सरसर जाँदैछन्।
ओ अब त्यहाँ ढोकामा चेक गरेको आमिनालाई। अब यिनीहरू भित्र गएपछि टिकट काउन्टरमा त्यो बोर्डिङको लाइनमा जाने हो। ऊ त्यहाँ ऊ त्यो भित्र मेसिन ऊ अब त्यो मान्छे गयो नि, त्यसको पछाडि नानी छ। ऊ त्यो झन्डा ओढेको मान्छे छ नि, त्यसको पछाडि नानी छ। ऊ त्यहाँ मेसिनमा हाल, यहाँ होइन, उता निस्किने, यहाँ चेक गर्ने हो। फेरि आफ्नो सुटकेस लिएर उता बोर्डिङ पासमा जानुपर्छ के। ऊ नानी उतापट्टि गयो, नानीले हाले। देख्दैन यता झन् त्यो टाल देख्यो नि आमा, यतिबाट देखेको आमाले।
राम्रै छेलिदिन्छ क्या आज त है।
म गएँ है जानु।
जान्छ ल, हामी त सामान एकछिन हेर्छु।
एकछिन पछि ओभरवेटहरू
अँ ल बाई बाई। अँ ल ऊ उता बहिनी त ऊ उता गयो। सामान हेऱ्यो मेसिनमा आमा, पुलिस बस्यो नि मेसिनमा सामान के के ल्याएको भनेर हेर्छ के। गयो ऊ हाम्रो बहिनीहरू त गयो, भित्र गइसक्यो।
मिसिनबाट गयो
एउटै क्या पढाइदिएछ आमा। ल कति राम्रो गयो ल। नेपालमा आएर मजाले घुम्यो, 2-4 लाख पैसा मजाले लिएर आएर घुम्यो अनि गयो अर्को। हेर आमा, तँलाई जाडो नभएको भेषमा त लगाएको त होइन, यिनीहरू सबैलाई जाडो भएको, आमा खुकुरुकै भएको। ल हेर आमै आमै, जहाजको आधा त यिनीहरू रहेछ।
जा त यिनीहरू गरेको।
अँ बाई गरे के बिचरा पुरानो आउनेहरू। आज यता रहेछ गुलाबी टोपी ओढ्ने त यता नि हिँड्दा क्या आज नि। ठुलो त उतै छ नि। रोहा नि त नानीको बाबा त हेर्दा बिचरा, आमा नि डोहा, ड्याडी नि डोहा नानी। पहिलाचोटि छोरी पठाएको कस्तो नरमाइलो लाग्छ भाइ बिचरा। आमा आफ्नो बच्चालाई कस्तो माया लाग्छ है। के गर्नु त, हामी चाहिँ घाममा आएर बसेको, नानीहरूले बोर्डिङ पायो भने जाने भनेर। चाहिँ एयरपोर्ट कति घमाइलो दिन, कति रमाइलो दिन जस्तो भएको छ के दिन त। यो छेउनुहुन्छ, यो छेर बस्नु।
होइन।
अँ होइन, यो हो रहेछ है। आमा नरमाइलो त लाखा तर रुनुहुन्न है।
नहुन्न अरे हाम्रो आमाको हामी चाहिँ
ले भन्छ तिमीलाई अन गरे होइन, अन गर, मेरोबाट छैन।
हो हो त नि, ल ल हुन्छ, हस्, ल ल ल ल ल ल, बाई बाई।